जोडिँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हामीहरू आज छैटौँ भागमा पार्ट 6मा आइपुगेका छौँ, गड एन्ड his people भनेर परमेश्वर र उहाँका मानिसहरू भन्ने विषय लिएर हामीले हेरिराखेका छौँ र केही हप्ता केही महिनासम्म हामी त्यसलाई हेर्नेछौँ। तपाईँले मलाई केही समयदेखि फलो गरिराख्नु भएको छ भने तपाईँले यसलाई तपाईँले क्याच गर्न सक्नुहुन्छ, नभए तपाईँले के के हुँदैछ कुरा भन्दै हुनुहुन्छ भने you can go back, तपाईँले गएर फेरि अवेकनिङ जेनेरेसन चर्चको युट्युब पेजमा, फेसबुक पेजमा अथवा पास्टर सन्तोष शर्मा भनेर युट्युब पेजमा तपाईँले अघिको मेसेजहरूलाई पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 तपाईँले हेर्न सक्छ। यो पार्ट 6मा छ, आइपुगेको छ हामीहरू, जसमा चाहिँ हामी हेर्नेछौँ आज कि परमेश्वर र परमेश्वरको मानिसहरू भन्दाखेरि कतिपल्ट हामीले यो कुरालाई हामी भुल्न आउँछौँ, थाहा गर्दैनौँ अथवा हामीले सिरियसली लिँदैनौँ कि हामीले परमेश्वरको मानिसहरू हौँ भन्दाखेरि एक्चुअली हामीले के भन्दैछौँ भन्ने कुरा हामीले अवलोकनै गर्न सक्दैनौँ। सो त्यसलाई हेर्नेछौँ हामीहरू आज। आमेन। पहिलो खुड्किला भनेको कस्तो हुन्छ, हामी परमेश्वरको मानिसहरू भन्ने कुराहरू, हाम्रो मिसन के हो, हाम्रो गन्तव्य के हो, हाम्रो लक्ष्य के हो भनेर हामी त्यसलाई हेर्नेछौँ। तर वचनमा जानुभन्दा अगाडि मसँगै तपाईँले प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। तपाईँहरू यो बाइबल स्टडी भएकोले गर्दा I encourage, म उत्साह गर्छु तपाईँलाई, तपाईँले आफ्नो बाइबल लिएर नोटबुक लिएर बस्न सक्नुहुन्छ। आमेन। अनि तपाईँले केही मिस गर्नुभयो भने you can always go back, YouTube फेसबुकमा तपाईँ ब्याक गएर तपाईँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। Hallelujah, hallelujah, praise the Lord. तपाईँको यहाँनिर म छोटो प्रार्थना गरेर अनि सुरु गर्नेछु आज है त। प्रभुजी, हामी तपाईँ परमेश्वरलाई पहिले त धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ आदरको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ। प्रभु, तपाईँले हामीलाई हाम्रो दुर्बल कमजोर अवस्थामा हामीलाई छोड्नु भएन, तर हाम्रो लागि तपाईँको पुत्र येशूलाई पठाउनु भयो ताकि येशूद्वारा अब हामी तपाईँमा फर्किन सकौँ भनेर। सो हामी धन्यवादी छौँ त्यसको लागि। तर प्रभु, हामी जब तपाईँको मानिस बन्यौँ, हामीलाई तपाईँले एउटा उद्देश्यमा एउटा लक्ष्य राखेर तपाईँले बोलाउनु भएको छ। सो त्यो लक्ष्य जति हामी जान्दछौँ प्रभु तपाईँको वचनबाट, त्यति नै हामी तपाईँको राज्यमा तपाईँको काम लाग्ने भाँडो बनिँदै जान सक्छौँ। त हामी जब जस्तै तपाईँको वचनलाई हेरिराखेका छौँ हरेक बुधबार, र तपाईँ र तपाईँको मानिस परमेश्वर र परमेश्वरको मानिसहरू भन्ने विषय लिएर हामीसँग बोल्नुहोस्, हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू तपाईँको वचनबाट हामीलाई सिकाउनुहोस् प्रभु, ताकि हामी तपाईँको मानिस बनेर पूर्ण रूपमा हामी तपाईँलाई प्रसन्न तुल्याउन सकौँ तपाईँको राज्यमा। धन्यवाद तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाम। आमेन, आमेन। परमेश्वरलाई महिमा होस्। आमेन। हालेलुया, हालेलुया। कतिपल्ट हामी विश्वासीहरूलाई हामीलाई गाह्रो पर्छ परमेश्वरको मिसन, परमेश्वरको काम र पुरानो करारलाई हामीलाई जोड्नमा, किनभने हामीले जोड्दाखेरि, हामीले जब परमेश्वरको कामलाई हामी जोडाउँछौँ, हामी जोड्दाखेरि येशूले भनेको कुरामा हामी लिएर जान्छौँ, जाऊ सारा संसारमा सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्ने कुरामा हामीले जोड्छौँ, which is not wrong, त्यो गलत होइन। तर जब हामीले बाइबललाई हामीले पूर्ण रूपमा हामीले बुझ्दछौँ भने हामीले हाम्रो मिसन चाहिँ नयाँ करारमा येशूले पठाएर सुरु भएको होइन। हामीले केही अगाडिको हप्ताहरूमा हामीले हेरेका छौँ। इभन पावलले पनि प्रेरित 13 अध्यायमा, येशूले लुका 24 अध्यायमा भन्नुभएको छ। सो पार्ट 4 पार्ट 5मा तपाईँले गएर हेर्नुहोस्, म तपाईँलाई अलिकति रिभ्यू गर्दैछु। तर उत्पत्ति 1:1 यहाँनिर हेर्नुहोस्, तपाईँले मिल्छ भने खोल्नुहोस्। उत्पत्ति 1:1 जेनेसिस च्याप्टर 1 भर्स 1मा बाइबल यसरी भन्दछ नेपालीमा, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। सो जब उहाँले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो, यो पापमा सुरु भएन, तर सृष्टि गरेको चाहिँ उत्पत्ति 21:1 पदमा मैले भन्ने गरेको छु। बाइबल चाहिँ उत्पत्ति 3 अध्यायमा सुरु भएर उत्पत्ति 20 अध्यायमा सिद्धिने होइन, यो पाप भएर पापको न्याय भएर सिद्धिने होइन, तर नयाँ सृष्टिदेखि उत्पत्ति 21 अध्यायमा 22 अध्यायमा सिद्धिँदछ। 21:1 रेभलेसन च्याप्टर 21 को भर्स 1मा मिस्टेक भयो मेरो पेजमा। Hallelujah, praise the Lord, praise the Lord. परमेश्वरलाई महिमा होस् प्रिय। यहाँनिर 21:1 यूहन्नाले देखेको प्रकाशमा यूहन्नाले यसरी लेख्दछन्, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ।
यूहन्नाले के भन्दैछन् भन्दाखेरि जुन परमेश्वरको काम छ, जुन परमेश्वरको योजना छ, त्यो चाहिँ नयाँबाट सुरु भएर नयाँमा सिद्धिन्दछ। सो यो बिचमा भएको कुराहरूमा चाहिँ हामी सहभागी छौँ। हामी परमेश्वरको मानिसहरू, परमेश्वरको जनहरू चाहिँ यो बिचमा छौँ, नयाँदेखि नयाँको बिचमा छौँ। Amen. Hallelujah. Hallelujah. So हामीले बुझ्नुपर्ने चाहिँ पापदेखि सुरु भएर न्यायमा सिद्धियो भन्ने मात्रमा हामी विश्वासीहरू, हामी परमेश्वरको जातिहरू, हामी जनहरू चाहिँ हामी रहनु हुँदैन। हामी चाहिँ नयाँबाट सुरु भएर नयाँमा सिद्धिने हौँ। हामीले त्यो हो स्टोरी, परमेश्वरको कथा चाहिँ त्यो हो भनेर हामीले बुझ्नु पर्दछ। Hallelujah. Praise the Lord. Praise the Lord. उत्पत्ति 1 अध्यायमा र 2 अध्यायमा परमेश्वरले पहिला के गर्नुभयो? पुरानो करारमा उत्पत्ति 1 अध्यायमा जेनेसिस 1 र जेनेसिस 2 मा God created the earth. परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, त्यहाँ भएको हरेक कुराहरूलाई। He created everything that is in it. परमेश्वरले अरू यो सृष्टिमा जति पनि सृजना गर्नुभएको थियो, यो सृजना गरेको कुरामा नयाँ करारमा आएर पनि, even in the New Testament the creation continues. The relationship, सम्बन्ध नयाँ सृष्टिमा के थियो भन्दाखेरि त्यो सम्बन्ध थियो, परमेश्वरसँगको सम्बन्ध। 1 अध्याय र 2 अध्यायमा, in Genesis chapter 1 and chapter 2 we see the relationship between God. जेनेसिसमा हामी अरू मान्छेहरूसँग र संसारसँग सम्बन्ध भएको देख्दछौँ। नयाँ करारमा पनि, even in the New Testament we see relationship with God, we see relationship with other people. अरू मान्छेसँग सम्बन्धलाई हामी देख्छौँ र संसारसँग सम्बन्धलाई हामी देख्दछौँ। परमेश्वरसँगको सम्बन्ध, मानिससँगको सम्बन्ध र संसारसँगको सम्बन्ध चाहिँ पापले चाहिँ पतन गरेको छ उत्पत्ति 1 र 2 अध्यायमा। तर ख्रीष्टमा चाहिँ सुन्नुहोस् है, अब ख्रीष्टमा चाहिँ हामी रोमीको पुस्तकले भन्छ हामी परमेश्वरमा ख्रीष्टद्वारा चाहिँ हाम्रो मिलाप भएको छ। त्यति मात्रै होइन, त्योभन्दा अझै धेरै भएको छ। ख्रीष्टद्वारा हामीलाई परमेश्वरसँग मिलाप भएको छ, मानिसहरूसँग मिलाप भएको छ र परमेश्वरको सृष्टिसँग मिलाप भएको छ। आमेन। सो हामी परमेश्वरका जनहरू भन्दाखेरि हामी परमेश्वरसँग मात्र मिलाप भएको मात्रै भन्न सक्दैनौँ। हामी मानिसहरूसँग पनि हाम्रो मिलाप भएको छ र मानिसहरूसँग मात्रै होइन तर संसारसँग, परमेश्वरको सृष्टिसँग मिलाप भएको छ। ख्रीष्टको कारणले चाहिँ यी तिनटै कुरामा परमेश्वरको स्वरूप चाहिँ हामीमा भएकोले परमेश्वर त्यो तिनवटा कुरामा हुनुहुन्थ्यो भने अब हामी पनि उहाँको स्वरूप बोक्नेहरू हामी यो तिनवटा कुरामा सहभागी हुँदछौँ। हामी त्यो कुरालाई लिएर जाँदछौँ। जति धेरै हामी उहाँ जस्तै हुन्छौँ, the more we become like him, the more human we become. कतिपल्ट मान्छेले तपाईँले सुन्नुभएको छ, हामी चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेको हामी परमेश्वर जस्तो हुनुपर्छ, परमेश्वर हुँदै जान्छौँ, परमेश्वर जस्तो ख्रीष्टको स्वरूपमा हुँदै जान्छौँ भन्ने कुरालाई मान्छेले चाहिँ अलिकति अर्को अर्थ लगाएर उनीहरूले भन्छन् हामी चाहिँ अब परमेश्वर जस्तो हुँदै जान्छौँ। तर यहाँ के हो भन्दाखेरि जति धेरै हामी उहाँ जस्तो हुन्छौँ हामी त्यति धेरै साँचो मान्छे बनेर जान्छौँ। किनभने मान्छेलाई चाहिँ परमेश्वरले परमेश्वरसँग सम्बन्ध राख्न, परमेश्वरको सृष्टिसँग सम्बन्ध राख्न र परमेश्वरको जनहरूसँग, मानिससँग सम्बन्ध राख्नलाई सृष्टि गर्नुभयो उहाँको स्वरूपमा। आमेन। हालेलुया। पहिले त यहाँ उत्पत्ति 1 अध्यायमा खोल्नुहोस् तपाईँले, 1 र 2लाई हामीले त्यहाँनिर अलिकति हेर्नेछौँ। 1 अध्याय र 2 अध्यायलाई, जेनेसिस च्याप्टर 1 र 2 मा what else we see here? के अरू हामी देख्दछौँ यहाँनिर? परमेश्वरले भन्नुभयो 1:28 यहाँनिर विशेष गरी म पढ्दैछु। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
तपाईँले बाइबलमा मिल्छ भने अधिकार गर भन्ने शब्दलाई अन्डरलाइन गरिराख्नुहोस्। फल्दै फुल्दै जाँदै जाऊ भन्ने कुरालाई अन्डरलाइन गरिराख्नुहोस्, किनभने मान्छेलाई यी कुरामा subdue, rule and serve and keep. मैले अब चाहिँ भन्न गइराखेको छु, तपाईँलाई एउटा चुनौती पनि हुन्छ होला, तपाईँहरू सुन्दै गर्ने होला। यहाँनिर फेसबुकमा लाइभ, युट्युबमा लाइभ हामीले गरिराखेको छौँ। यहाँनिर सेवामा सङ्गतिमा हाम्रो मण्डलीको आमा भाइ बहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ। तर परमेश्वरले जति हामीलाई विश्वासी भएकोमा हामीलाई च्यालेन्ज गर्नुहुन्छ, चुनौती दिनुहुन्छ अथवा रेस्पोन्सिबल लिनुहुन्छ, एकाउन्टेबल लिनुहुन्छ, त्यति नै हामीलाई मान्छे भएकोमा पनि एकाउन्टेबल लिनुहुन्छ। हामी क्रिस्चियन हुनुभन्दा अगाडि हामी मान्छे थियौँ। अलिकति सुन्नमा अलिकति अर्कै सुनिएला, तर एकछिन पर्खिनुहोस् मलाई यहाँनिर। God will hold us accountable for our humanity as much as our Christianity. कतिपल्ट हामी क्रिस्चियन भएकोमा, विश्वासी भएकोमा, हामीले विश्वासीको आधारमा चाहिँ हामीले यो गर्नुपर्छ, यो हो, हामी चाहिँ पठाइ, हामी यो हो परमेश्वरको जन हो भन्छौँ। तर परमेश्वरले त्योभन्दा अगाडि हामीलाई मान्छे बनाउनु भयो, आदमलाई सृष्टि गर्नुभयो। सो जब परमेश्वरले मान्छेलाई बनाउनु भयो, आदम भनेर भन्छ, आदमलाई बनाउनु भयो। आदम चाहिँ परमेश्वरसँग, मानिससँग र परमेश्वरको सृष्टिसँग सम्बन्ध राख्ने बनाउनु भयो। Amen. Hallelujah. Hallelujah. मैले तपाईँलाई 28 पढेर सुनाएँ, म 26 देखि फेरि पढ्दैछु। तपाईँको बाइबलमा तपाईँले खोल्न सक्नुहुन्छ। जेनेसिस च्याप्टर 1 भर्स 26 देखि ल। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा। म किन पर्खिँदैछु भन्दा I want you to think, तपाईँलाई म सोच्न यहाँ समय दिँदैछु। आफ्नै स्वरूपमा र हाम्रै प्रतिरूपमा तिनीहरूलाई समुद्रका माछा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन। हामी परमेश्वरको मानिसहरू चाहिँ परमेश्वरले सृष्टि गर्दै केही उद्देश्यको लागि, केही मिसन राखेर परमेश्वरले सृष्टि गर्नुभएको हो। Humans are created for a mission. Amen. Human beings are people with a mission. यहाँ दुईटा कुरालाई हामी देख्छौँ। God made us in his image. उहाँले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो। नर र नारी दुवै नै, स्त्री पुरुष दुवै नै उहाँको स्वरूपमा बनाउनु भयो। अनि अर्को चाहिँ दुईटा कुरा छ। दोस्रो कुरा चाहिँ उहाँले हामीले चाहिँ अधिकार गरेको, यहाँ अधिकार भन्ने शब्द बारम्बार दोहोरिएको भेटाउँछौँ। अधिकार गरेको चाहिँ उहाँले चाहनुभयो। God intended us to exercise dominion within his creation. So हामी परमेश्वरको स्वरूपमा सृष्टि हुनु भनेको चाहिँ, सुन्नुहोस् है, अब हाम्रो अधिकार हुन मात्रै होइन, त अधिकारलाई कार्यमा उतार्नु पनि हाम्रो स्वरूप हो। हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएकाहरू हौँ। So the image of God does not just mean having dominion, but exercising it as well. Exercising our dominion is the image of God. त्यही नै परमेश्वरको स्वरूप पनि हो। Hallelujah. So हामी मान्छेहरूको चाहिँ we human have a mission on earth because God had a purpose in putting us in it. परमेश्वरले संसारमा हामीलाई लगाउँदाखेरि एउटा उद्देश्य दिएर राख्नुभयो। परमेश्वरले आज्ञा दिनुभयो। उहाँले भन्नुभयो फल्दै फुल्दै भरिँदै जाऊ भनेर, फल्दै फुल्दै भरिँदै जाऊ भनेर। उत्पत्ति एक अध्यायलाई फेरि हेरेर 26 अध्याय 26 पदमा, Excuse me.
अधिकार गर, यसलाई नियन्त्रणमा ल्याऊ भन्ने शब्द के पनि बुझिन्छ भन्दाखेरि यसले चाहिँ हामीले एकदमै यसलाई पहिलो प्राथमिकता दिएर संसारलाई अधिकार गर भन्दा चाहिँ खेती किसानले जस्तै, आमेन, बल ताकतले त्यसलाई अधिकार गर्दाखेरि, त्यसलाई राज्य गर्दाखेरि त्यो चाहिँ खेती किसानले जस्तै त्यसलाई स्याहार सुसार गर्ने, सेवा गर्ने, त्यसको साथसाथै त्यसलाई अधिकार गर्दै सर्भ, सर्भेन्ट, एउटा दास भन्ने शब्द अलिक नेपालीमा अलिकति सुनिन्छ, तर सर्भ गर्ने त्यो क्रिएसनलाई र क्रिएसनमाथि अधिकार गर्ने त्यसरी र राज्य गर्नु भनेर रुल ओभर भनेर अर्को भनेको छ त्यहाँनिर। राजाहरूले प्रिय र पहिलाको समयमा के गर्दैछ भने अहिलेको पनि हामी देख्छौँ कतिजनाले ठुल्ठुलो मूर्तिहरू बनाएर चाहिँ होइन यस्तो उस्तो गर्ने, ताकि त्यो कुराले गर्दा चाहिँ त्यो कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ देखुन् कि ऊ चाहिँ अब राजा हो, यो चाहिँ अधिकार गर्ने मान्छे हो भनेर मान्छेले थाहा पाउन् भन्ने प्रकारले चाहिँ त्यो एउटा मूर्तिहरू अथवा ठुलो कुराहरू केही केही कुराहरू बनाउने गरिन्छ। तर पहिला पनि के गरिन्थ्यो भन्दाखेरि त्यस्तै नै गरिन्थ्यो। एन्सियन्ट टाइमहरूमा, धेरै अगाडिको समयहरूमा राजा महाराजाहरूले, सम्राटहरूले चाहिँ उनीहरूले चाहिँ एउटा आफ्नै स्वरूपको ठुलो, हामीले दानियलको पुस्तकमा पनि देख्दछौँ, दानियल 3 अध्यायमा विशेष गरी त्यो घटनालाई देख्छौँ कि नबूकदनेसरले चाहिँ एउटा ठुलो बनाउँछ र बनाएर चाहिँ उसको अधिकार चाहिँ त्यो स्वरूपले चाहिँ देखाउँछ भनेर चाहिँ उसले बनाउँदछ। अनि जति ठुलो बनायो त्यति नै यसको चाहिँ यत्रो कुरामाथि चाहिँ राज्य रहेछ भन्ने त्यो स्वरूपले चाहिँ देखाउँदछ, त्यो इमेजले देखाउँछ। त्यो इमेजले चाहिँ, त्यो मूर्तिले चाहिँ it represent the authority of the king. त्यसरी नै परमेश्वरले जब हामी मानिस जातिलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो र हामीलाई अथोराइज गर्नुभयो, हामीलाई आज्ञा दिनुभयो, तिमीहरूले चाहिँ अधिकार गर्नुपर्छ, तिमीहरूकोमा अधिकार छ मात्रै होइन तर तिमीहरूले चाहिँ अधिकार गर्नुपर्छ भनेर भन्नुभयो। उहाँले चाहिँ आफैलाई हामीद्वारा चाहिँ संसारमाथि राज गर्नुभयो। आमेन, हालेलुया। तर जब यदि मान्छे चाहिँ राजाहरू भएर त्यसरी अधिकार गर्न पर्छ भने हामीले परमेश्वरको स्वरूपमा भएको कारणले हामीले अधिकार गर्दैछौँ भने we need to understand what kind of king God is. किनभने हामीले अधिकार गर्ने जमिनमा घस्रने माथि, पानीमा पौड्ने माथि, होइन, जमिनमाथि, आकाशमा उड्ने माथि, यी माथि चाहिँ अधिकार गर भन्नुभएको छ। अधिकार गर, ए यस्तो अधिकार गर, न न, we have the image of God in us. हामीमा परमेश्वरको स्वरूप छ। So we need to understand that परमेश्वरले कसरी राज गर्नुहुन्छ, कसरी अधिकार गर्नुहुन्छ। र हामी एउटा त्यो मूर्तिले, जसरी मूर्तिले चाहिँ त्यो एउटा राजाको अधिकारलाई देखाउँछ भने हामी एउटा स्वरूपमा सृष्टि गरिएकोले उहाँको अधिकारलाई देखाउँदछौँ। So we need to understand, we need to know how God rule as a king. परमेश्वरले एउटा राजा भएर कसरी राज्य गर्नुहुन्छ, कसरी अधिकार चलाउनुहुन्छ। Amen. Hallelujah. Hallelujah. So हामीसँग केही समय छ, म तपाईँलाई भजनसङ्ग्रह 145लाई खोल्न लाउँछु, Psalm 145लाई। र हामी केही कुरा गरेर यहाँनिर केही कुरा हेरेर हामी आजलाई अन्त्य गर्नेछौँ र आउँदो दिनमा फेरि हामीले यसलाई निरन्तर गर्नेछौँ। Amen. Hallelujah. Praise the Lord. So we need to understand when we say, जब हामी भन्छौँ कि we are to rule as a king, we need to understand what kind of king we are made in the image of. कुन कस्तो प्रकारको राजाको स्वरूपमा हामीलाई सृष्टि गरिएको छ। Praise the Lord. Psalm 145, भजनसङ्ग्रह 145 को भजनसङ्ग्रह लेखकले दाउदले यसरी सुरु गर्दछन् प्रिय। Psalm 145.
भजन 145। रेडी हुनुहुन्छ तपाईँहरू? यहाँ भन्छन्, हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। मेरो राजा। सो परमेश्वर एउटा राजा हुन्छ, my God the king. म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्दछु। र भजन लेखक दाउदले भन्दछन् कि सबै अब सृष्टिले चाहिँ यी राजा छन् जो उहाँको चाहिँ प्रशंसा गर्दछ। तर what kind of king is he? कस्तो प्रकारको राजा हुने नि? Let us read it. हामी यो पढ्नेछौँ यहाँ सुरु सुरु है त। Praise the Lord. प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन्। We're talking about the Raja, king. किङको विषयमा कुरा गर्दैछौँ हामी राजाको विषयमा कुरा गर्दैछौँ। र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँका महान कार्यको घोषणा गर्नेछु। तिनीहरूलाई तपाईँको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईँका धार्मिकताको जय जयकार गर्नेछन्। परमप्रभु अनुग्रही र ठिटालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। तपाईँले अब सुन्दै हुनुहुन्छ भने, पढ्दै हुनुहुन्छ भने म सँगसँगै जस्ट नोटिस गर्नुहोस्, त्यसलाई ध्यान दिनुहोस्। परमेश्वरको आचरणहरू, एट्रिब्युटहरू के के बताइँदैछ। He is gracious, एकदमै ठिटालो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, क्रोध गर्न राजाको आचरणहरू देख्दैछौँ हामी, कार्यहरू देख्दैछौँ है प्रिय हो। यहाँनिर परमप्रभु सबैमाथि भलो हुनुहुन्छ, एट्रिब्युट अफ किङ, र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। तपाईँले सृष्टि गर्नुभएका सबै थोकले हे परमप्रभु तपाईँको प्रशंसा गर्नेछन् र तपाईँका पवित्र जनहरूले तपाईँको स्तुति गर्नेछन् र तिनीहरूले तपाईँको राज्यमा महिमाको चर्चा गर्नेछन् र तपाईँका शक्तिको बखान गर्नेछन्। Hallelujah, praise the Lord. कि सबै मानिसहरूले तपाईँका शक्तिशाली कार्यहरू थाहा पाउन् अनि तपाईँका राज्यको महिमापूर्ण वैभव देखुन्। तपाईँको राज्य अनन्तको राज्य हो र तपाईँका प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहनेछ। परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपामय हुनुहुन्छ। लडेकाहरू सबैलाई परमप्रभुले सहारा दिनुहुन्छ, दाबिएकाहरू सबैलाई उठाउनुहुन्छ। सबै प्राणीहरूका आँखाले तपाईँतिर हेर्दछन् अनि तपाईँले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ। तपाईँले आफ्नो मुठी खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ सन्तुष्ट पार्नुहुन्छ। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ। Amen. Hallelujah. Hallelujah. परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्, उहाँको भय मान्नेहरूलाई सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ र सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। मेरो मुखले परमप्रभुको प्रशंसा बोल्नेछ, प्रत्येक प्राणीले सदा सर्वदा उहाँको पवित्र नाउँको प्रशंसा गरून्। हे मेरा परमेश्वर राजा, मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। हालेलुया, हालेलुया। सो यो दाउदले भन्छन्, परमेश्वर राजा एउटा राजा हुनुहुन्छ जो चाहिँ बुद्धिमानी हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, महान कार्य गर्नुहुन्छ, उहाँ एकदमै अनुग्रही हुनुहुन्छ, दयाले भरिनु भएको छ, विश्वसनीय हुनुहुन्छ, प्रशस्त खुल्ला हृदयले दिने हुनुहुन्छ, जुटाउने हुनुहुन्छ, सुरक्षा दिने हुनुहुन्छ, न्याय गर्ने हुनुहुन्छ र प्रेमिलो हुनुहुन्छ। राजाको हेर्नुहोस् है प्रिय, हामीले उत्पत्ति 1 अध्याय 1:26, 27, 28 हामीले पढिराखेका थियौँ कि परमेश्वरले हामीलाई अधिकार गर्न दिनुभएको छ। अनि हामी उहाँको स्वरूपमा सृष्टि गरिएकोले गर्दाखेरि हामी मान्छे भएर पनि हामी स्पिरिचुअल आत्मिक कुराहरू त हामी आउँदो दिनमा हेर्छौँ, हामी अधिकार गर्ने कुराहरूमा। Let us talk about that later. आउँदो हप्तामा, आउँदो महिनाहरूमा हामी हेर्नेछौँ यो विषय लिएर, परमेश्वर र परमेश्वरको जनहरू। तर मैले भने तपाईँलाई, परमेश्वरले हाम्रो क्रिस्चियनिटीलाई जति एकाउन्टेबल लिनुहुन्छ त्यति नै हाम्रो ह्युम्यानिटीलाई पनि लिनुहुन्छ। हामी क्रिस्चियन हुँदैमा हामी स्वर्ग गइहालेको छैनौँ। त्यस्तो हो भने त हामीले भन्नु पर्थ्यो होला हाम्रो पास्टरलाई, पास्टर पो अलि मलाई पानीमा चाहिँ निकै बेर छोबल्नु है, म चाहिँ अहिले नै जान चाहन्छु स्वर्ग। तर हामी गएनौँ। हामी मानव त हामी संसारको हाम्रो शरीर हामीले बोकेरै बसेका छौँ। सो परमेश्वरले हाम्रो यो शरीरबाट पनि त्यति नै एकाउन्टेबल लिनुहुन्छ, जिम्मेवारी लिनुहुन्छ, हामीलाई जवाबदेही छौँ यसको। अनि हामीले हेऱ्यौँ कि उहाँले चाहिँ हामीलाई अधिकार दिनलाई बोलाउनु भएको छ। हामी राजाहरू छौँ, वचनले भन्छ त्यो। आमेन। अनि राजाको परिचालकहरू, उहाँको कार्यहरू, उहाँको मसँग तपाईँले खोल्न मिल्छ भने खोल्नुहोस् एफिसीको पुस्तक। हामी एफिसीको 1 एफिसी 5 अध्याय 5:1 हामी हेर्नेछौँ। पावलले यसरी भन्दछन्, सुन्नुहोस् है, तपाईँले बाइबल आफ्नो खोल्दै हुनुहुन्छ भने, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हो। कतिपल्ट हामीले त्यसलाई ट्रान्सलेट गरेर हामीले अरू अरू भनेको, तर विशेषमा पावलले के भन्दैछन् भन्दा we are created in the image of God. हामीलाई परमेश्वरको स्वरूपमा सृष्टि गरिएकोले गर्दाखेरि we are to imitate what God is like. परमेश्वर कस्तो हुनुहुन्छ त्यस्तो प्रकारले हामीले त्यसलाई चाहिँ देखासेखी गर्न पर्छ। यो इमेज अफ गड हामीले एकदमै ध्यान दिनुपर्छ। We are the imitators of God. Hallelujah, hallelujah, hallelujah. प्रिय, म यतिमै तपाईँलाई म राख्नेछु। हामी यहाँ प्रार्थना गर्नेछौँ। हामीलाई अनि हामी उत्पत्ति, तपाईँलाई म अर्को होमवर्क चाहिँ दिनेछु, तपाईँले पढेर आउनुहोस् अर्को पालि साम 72लाई, भजन सङ्ग्रह 72लाई तपाईँले पढेर आउनुहोस्। हामी त्यहाँबाट पनि हामी हेर्नेछौँ, हामी राजाको गुणहरूलाई, राजाको कामहरूलाई हामी हेर्नेछौँ र हामी परमेश्वरको देखासेखी गर्नेहरू, हामी उहाँलाई पछ्याउनेहरू। How are we supposed to exercise that in our life? हामीले हाम्रो जीवनमा कसरी चाहिँ त्यसलाई प्रस्तुत गर्ने, कसरी चाहिँ त्यसलाई हाम्रो जीवनमा लागू गर्न दिने, लागू हुन दिने हामीले हेर्नेछौँ। आमेन। अनि हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएकाहरू अधिकार गर्नलाई भन्नलाई चाहिँ हामीहरू कोही मूर्ख भएर, एरोगेन्ट भएर, घमण्डी भएर हामी त परमेश्वरको, हामी परमेश्वर जस्तै हुँदै गएको भन्ने त्यो प्रकारको हामीलाई लाइसेन्स होइन। हामीलाई अधिकार गर्ने सबैलाई दबाएर राख्ने होइन, तर हामीले परमेश्वरको चरित्रलाई हाम्रो जीवनबाट प्रस्तुत गर्ने हो। जुन साम भजन सङ्ग्रह 145 भन्छ, उहाँ चाहिँ अनुग्रही राजा हुनुहुन्छ, उहाँ चाहिँ बुद्धिमानी राजा हुनुहुन्छ, उहाँ प्रेमिलो राजा हुनुहुन्छ, उहाँ जुटाउनु हुने राजा हुनुहुन्छ। सो हामी राज गर्छौँ, हामी अधिकार गर्छौँ भने हामीले त्यो चरित्र हाम्रो जीवनमा हुन अति आवश्यकता छ एज अ परमेश्वरको मानिसहरू, परमेश्वरको जनहरू भएको कारणले। हामी केही मिनट हामी डिस्कसन गर्नेछौँ यो विषय लिएर, तर म छोटो प्रार्थना गरेर यो हाम्रो लाइभलाई चाहिँ म अन्त्य गर्नेछु है त। ल, प्रेज the Lord. प्रभु तपाईँलाई, परमेश्वरलाई धन्यवाद फेरि पनि तपाईँको वचनको लागि, जसरी तपाईँको वचनमा हामीलाई भन्नुभयो प्रभु तपाईँले कि तपाईँले तपाईँको स्वरूपमा, तपाईँको आफ्नै प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभयो र हामी कतै कन्फ्युज नहौँ भनेर प्रभु तपाईँले तपाईँको वचनमा आफ्नो चरित्रलाई देखाउनु भएको छ, जहाँ किबाट चाहिँ हामीले तपाईँको चरित्रलाई देखेर, जानेर, बुझेर हामीले त्यसलाई हाम्रो जीवनमा, हाम्रो यो शारीरिक जीवनमा हामीले यसलाई लगाएर हामीले इभन यो संसारमा पनि, भौतिक संसारमा पनि हामी राज्य गर्न सक्छौँ। हामी आत्मिक कुराहरूमा मात्रै होइन। हामीले आउँदो दिनहरूमा जस्तै तपाईँको यो वचनहरूलाई हामीले हेर्दै जान्छौँ, पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहोस् र तपाईँको आदिको उद्देश्य हामीमा तपाईँले प्रकट गर्नुहोस्। धन्यवाद तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाउँ। आमेन, आमेन, आमेन।